Back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु गाइज है। सो गाइज, आज चाहिँ हामी जाँदैछौँ मकै भाँच्नुलाई है। हामी खेत जाँदैछौँ, मकै भाँच्ने बेला भइसकेको छ होइन। हामीले अस्ति एक सफारी भाँचेर ल्यायौँ, त्यो चाहिँ लोकल थियो र अब चाहिँ हाइब्रिड मकैलाई आज भाँच्न जाँदैछौँ हामी। सो गाइज, भिडियोलाई लास्टसम्म हेर्नु होला किनकि आज म बबाल बबाल भिडियो बनाउँदैछु। सो गाइज, यहाँ बुढी पनि मस्तसँगले मस्काउने चम्काउने मस्काउने चम्काउने काम गर्दै हुन्छ।
बेच्ची ड्राइभर।
यो मकै चाहिँ अस्ति ल्याएको हो हामीले होइन, यहाँ पनि छ। साथीहरू, बुढीले भाँडा माझिसकी है, चट्ट पारेर माझिसकी। म माझ्छु भनेको मान्ने दिनँ, दुःख नगर्नु भन्छ क्या, दुःख नगर्नु सुमन भन्छ क्या।
फेरि के अरे?
जहिले जहिले पनि म माझिदिन्छु बुढी, तिमी आराम गरेर बस भन्छ कि, दुःख नगर्नु माया लाग्छ तपाईँको भन्छ।
अँ हो।
अब के गर्नु
आउनु त है, आउनु त सुमन, आउनु।
भन न, के भन न।
तपाईँले के भनिदिन्छ अरे? दुःख नगर न सुमन निरु भन्।
मैले तिमीलाई कति खुट्टा मात्र ढोग्न सकिनँ म माझ्छु भनेर,
मैले चाहिँ काम गर्नु भने तपाईँको खुट्टा ढोग्नुपर्छ, अझ उल्टो उल्टो पोल्लाउने।
खुट्टा मात्र ढोग्न सकिनँ साथीहरू। म माझ्छु कि म माझ्छु, म माझ्छु कि म माझ्छु भन्दाखेरि पनि दिन्न त, दुःख नगर भन्छ।
के हो त्यो सब कुरा?
यस्तो माया गर्ने बुढी त कसैलाई पनि नपाओस् है। आफूलाई कस्तो एक्सर्साइज, जिउको एक्सर्साइज हुन्छ, काम गरौँ न अलिकति, केही न केही त गरौँ न भनौँ, दिँदै दिन्न हौ। कति माया गरे कि बुढीले। राम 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 राम। साथीहरू, हामी चाहिँ लागिसक्यौँ खेततिर, अगाडि जाँदै हुनुहुन्छ मम्मी, जाँदै हुन्छ अगाडितिर, अनि म चाहिँ यहाँ छु पछाडि र मेरो पछाडि छिन् निर्मला।
भगवती।
सो गाइज, हामी जाँदैछौँ बिस्तारो सर र। यो सब्सक्राइबहरू गाउँ गाउँमा फेरि सब्सक्राइबर फेरि फ्यानहरू ओभर बढ्दैछन् क्या आजभोलि मेरो। त्यही हो गाइज, हामी लाग्दैछौँ बिस्तारै है, हेर्दै जाउँ। साथीहरू, हाम्रो मम्मी चाहिँ जान पाउनु भएन किनकि यहाँ भर्खरै को खस्नु भएछ नि त होइन हाम्रो गाउँमा, अनि हस्पिटलमा मर्नुभयो अरे र मलामी जानुपर्ने भयो। सबैजना मलामी जाने भए, म पनि जान्छु भनेर मम्मी चाहिँ मलामी जाने भनेर बस्नुभयो। र अहिले चाहिँ हामी निरु र म नै जाँदैछौँ है, दुईजनै जाँदैछौँ। मम्मी जानु भएन है, फर्किनु भयो मम्मी चाहिँ। सो त्यही हो गाइज, हेर्दै जाउँ। लास्टमा बुढाबुढी हामी दुईजना मात्रै भयौँ नि।
मोए मोए भयौँ, मोए मोए भयौँ।
के अरे, तिमीलाई कहिलेदेखि मर्की लागेको?
मलाई हिजोबाट हो।
मेरो बुढी बिरामी छ यार, मलाई टेन्सन लागिरहेको छ यार, कहिले निको हुन्छ यार मेरो बुढी। साथीहरू, आज क्या दामी मिठो हावा चलिरहेछ, पानी पनि पर्ला जस्तो छ। मलाई चाहिँ फिक्स पर्छ जस्तो लाग्छ क्या पानी। आज पानी पर्यो भने चाहिँ तनाव हुन्छ यार।
यो हरियाली चाहिँ भन्छ
साथीहरू, फाइनली हामी आइसक्यौँ। बाउ चाहिँ अघि अगाडि नै आएर काम गर्न स्टार्ट गरिसकेछन्। सो अब हामी पनि काम गर्न स्टार्ट गर्नुपर्ने हुन्छ। बिस्तारो साइकल राख्ने हो अनि काम गर्ने हो है। यहाँ टक्क हाम्रो पार्किङ हुनेछ, पार्किङ एरिया। यहाँ चाहिँ सुँगुर पालन छ है गाइस, सुँगुर पालन कस्तो गनाउँछ यार सुँगुर घरिघरि त। बुढी जाँदै गर न, म पानी खाएर आउँछु ल।
म नि खान्छु पानी।
पानी लिएर पनि आउँछु म।
यो खानु।
बिरामीहरूलाई कोक नखाउन नि, बिरामी हुन्छ भन्छ नि। भयो नखाउ, धेरै नखाउ, बिरामी घाँटी दुख्यो भनेर नखाउ है। र साथीहरू, म चाहिँ फिल्डतिर निस्केँ अब काम गर्नलाई, पानी बोकेर। मिठो हावा चलिरहेछ सर। र ऊ त्यहाँ गर्दैछन् बाउ, म यता गर्छु। यहाँ नि सुँगुरै सुँगुर हेर्ने साथीहरू, सुँगुर यहाँ दुईटा सुँगुर, यहाँ पनि दुईटा सुँगुर, यहाँ बच्चा सुँगुर, सुँगुरै सुँगुर छ यता पनि।
मैले एक बोरा चाहिँ निकालिसकेँ, सबै बोरा यहीँ लिएर थुपार्ने हो। अनि सफारी आउँछ, सफारीले अनि लिएर जान्छ घरसम्म। निरु खरबुजा हेर त, सेम छ सानो खालको, हेर त सेम खरबुजा यार, खरबुजै हो तर त्यो सानो खालको। साथीहरू म उताबाट घुम्दै घुम्दै यस्तो आएको हेर्न, यो हेर्नु न काली खोलाबाट आउने पानीहरू यस्तो फोहोर छ नि यहाँ, हेर्नु न फोहोर, जे पनि खायो अनि पानीमै फालिदियो यार मान्छेहरू। देश विकास भएन भन्छन् मान्छेहरू होइन, आफैले दुर्गन्धित बनाएर देश बिगारिरहेछन् यसरी। हिलो उता बाटो छ होइन, उता पारी बाटो छ सर, र यहाँ चाहिँ बाँसहरू छ होइन, टक्क खोलाहरू छ यहाँनिर दामीसँगले। साथीहरू आज काम गर्न निकै मजा आइरहेछ, किनकि घाम लागेको छैन नि त, दामी हावा चलिरहेछ, शीतल भइरहेछ क्या। यस्तो मौसम भयो भने काम गर्न मजा आउँछ क्या, घाममा चाहिँ गाह्रो हुन्छ साथीहरू। त्यही हो। यो चाहिँ के हो भन्नुहुन्छ भने धानको बिउ हो क्या, पर्सि रोप्नुलाई। त्यहाँबाट पानी आउँछ है, हेर्नु चट्ट। हामी कहिलेकाहीँ पानी पर्दाखेरि लुक्ने घर भनेको उयो हो। साथीहरू पुरै ग्याच ग्याच हिलो छ यार आज खेतमा, पानी हिजो अस्ति डेन्जर परेर हो क्या। आम्मो गाई अस्ति कत्रो चट्याङ परेको, म त बाँच्दिनँ भन्दै थिएँ, लास्टमा बाँचेँ यार। भोलिपल्ट हेर्दा त म त जिउँदै जिन्दगीमा कहिले पनि त्यस्तो फिल गरेको थिइनँ क्या मैले, त्यति ठुलो चट्याङ अहिले जिन्दगीमा बढेर यत्रो 24 वर्षको भयो है, त्यति ठुलो चट्याङ चाहिँ अहिलेसम्म सुनेको थिइनँ। बुढी त डरले कट्टुमै मुतिसकेको थिएँ, अलिकतिले मुतिनँ नत्र डरले मरिसकेको थिएँ। मलाई पनि ओभर फेरि त्यो दिन झ्याल लगाएको थिएनौँ क्या, गएर झ्याल लाउन पनि डर क्या, माछालाई टक्क झ्याल लाउन ठिक्क गएको बेला ब्राङ्गै चटङले हान्यो भने त दैन्ड हुन्छ साला, यति डर लागेको थियो त्यो दिन बाबा चाहिँ यार। सो म चाहिँ बोरामा ड्याङ्की ड्याङ भर्दै निकाल्दैछु है खेतबाट बाहिर। बुढी र बाउ चाहिँ मकै भाँच्दै थुपार्ने हो होइन, अनि त्यो थुपारेको मकै चाहिँ म उठाउँदै टक्क ल्याउँदै यहाँ राख्दैछु। र यहाँ आज हुन्छ 20-25 बोरा हुन्छ होला, सफारीले लिएर जान्छ। त्यही हो गाइस, हेर्दैछौँ। ओभर हिलो छ आज। यता माइतीले पनि गर्दै हुँदो रहेछ त्यो काम। यो चाहिँ हामीले बिउ छरेको थियौँ यहाँनिर है, हिलो पुरै ग्यास एउटा हो यस्तै छ गाइस, यस्तै छ, यस्तै छ सुमन टाइपको यो। अब घर साथीहरू हिलो हेर्नु न, हिलो धान रोप्ने जस्तो छ। बाबुआमालाई सहयोग गर्नुपर्छ, धेरै गरेका छन् बाबुआमाले हाम्रा लागि, हामीले पनि बाबुआमालाई काम गर्न ओर्न फाइनेन्सियली नभए पनि काम गरेर सपोर्ट गर्दैछु। त्यही हो है, स्ट्रगल गरिँदैछ है। 1 2 3 4 5 6 7 8 9 10 गाइस, 10 बोरा बोकी निकालिसकेको छु यार मैले। अलिअलि गर्दा गर्दै 10 बोरा निस्किसक्यो, अझै 10-15 बोरा निस्किने बाँकी छ गाइस है। तिर्खा लाग्यो यार। निरो पानी ल्याइदिउँ। साथीहरू म चाहिँ यहाँ पानी भर्न आएको छु। यसको बिर्को कहाँ हरायो हरायो यार अघि, कति राम्रो हौ।
टाउको चुलाङै अब कस्तो
साथीभाइहरू हेर्नुहोस् त, मैले एक सफारीभन्दा धेरै निकाले जस्तो लाग्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 बोरा जति भएछ। अब म सफारीलाई बोलाउन जान्छु है। यहीँ नजिकै छ नि त, जहिले त्यहाँको त्यो खवास अङ्कलले लानुहुन्छ क्या हाम्रो जहिले पनि तोरी भयो यस्तो के के भयो होइन, त्यही अङ्कलले लगिदिनुहुन्छ सफारीमा। सो म चाहिँ अब साइकल लिएर त्यो दाइकोमा जान्छु है, अनि बोलाउँछु, अनि हामी लोड गर्छौँ। हेर्दै जानु साथीहरू। साथीहरू न हालत लुगाको हिलोले क्या फाँक बनाएको छ आज त। साथीहरू यही हो हाम्रो सफारी अङ्कलको घर। के बनाउँदै हुन्छ हौ?
चार गएको क्या।
झट्टै आइहाल्नु ल, रेडी छ माल। अस्ति साँच्ची हामीले कति बोरा लगेको थियौँ अङ्कल?
कहाँ गर्नु त अनि?
थियो होला है 20-22 बोरा।
थिएन, 10-12 बोरा थियो।
के भएको तपाईँको त्यो अम्ला चाहिँ?
यस्तै
जन्मिँदैछ कि काटेको पहिले?
काटेको
केले? मिलको फिताले हो क्या?
चक्कामा।
चक्कामा आइहाल्नु ल झट्टै।
झट्टै ब्याट्री तार जोड्नुपर्छ, 10-15 मिनट लाग्छ त।
ल ल छिटो आउनु न त ल। साथीहरू अब मकैलाई यो सुत्रीबुढोले दामीसँगले बाँध्ने हो। सफारी पनि बाँध्नुन्जेलसम्म त ठिक्क आइपुग्छ र हामी लिएर जाऊँ। सो गाइस बोरा पनि उक्र्यो, बाउले मलाई कमान्ड गरिसक्यो, बोराले बोरा, ए छोरा लिएर आइज बोरा, त काले मोरा हो र होइन। कति दुई बोरा, दुई तिनवटा बोरा त उक्रेछ नि। साथीहरू फाइनली हाम्रो सफारी पनि आइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ सफारी अघि अघि छ भने पछि पछि सुमन्त्र आउँछ, बुढी पनि पछाडि आउँदैछ। सर र माल लग्दैछौँ हामी, घर घर अनलोड हान्ने हो दामीसँगले है गाइस। साथीहरू हामी फाइनली चोक आइसक्यौँ, बुधबारे चोक, रोड क्रस गरेर जान्छौँ। साथीहरू फाइनल्ली घर आइपुग्यौँ। अब हामी यहाँ अनलोड गर्छौँ।
पैसा के बाउले दिन्छु भने छन्। मम्मी पनि आउनु भएको रहेछ। त्यत्रो आयो आज मकै है गाइस। भित्र। सो गाइस, आजको भिडियो चाहिँ यहीँसम्म गरौँ है। भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in another. Suman राउतले फेरि अर्को बबाल भिडियो लिएर आउनेछ। त्यतिन्जेलको लागि सुमन राउतलाई बिदा दिनुहोस्। Bye, Jay Nepal, love you all.